नमस्ते, हेर्नु त यो सिन्धुपाल्चोक अरे यस्तो छ। यहाँ हाम्रा बुढा, यो सिन्धुली बजार हो। यहाँ सबैजना चिया नास्ता गर्न गइसके। ल न घुमाउनु त, मैले भिडियो बनाउँछु। ल घुमाउनु है, भिडियो बनाउनु सानो। नमस्ते, यो सिन्धुली चोक अरे, यहाँ आउनु होला। हामी त बल्ल यहाँ सिन्धुली आइपुग्यौँ। हिजो बिहान हिँडेको, बिहान हामी 8 बजीतिर हिँडेको, बल्ल यहाँ आइपुगेछौँ। अब सबै घुमाउनु न, सबै घुमाउनु के। ल अब घुमाउनु भयो। ए हेर्नु त, बाटोघाटो चाहिँ एकदम राम्रो रहेछ।
ल यहाँ भएन।
ल हेर्नु त, यस्तो घुम्ती रहेछ सिन्धुली, यस्तो राम्रो रहेछ। हजुरहरू पनि आउनु होला घुम्न। हेर्नु त, यस्तो राम्रो रहेछ नि सिन्धुली चोक अरे। सिन्धुलीबाट माथि हिँडेछौँ भलेश्वर महादेवको मन्दिर जानलाई।
चक्लेट चिप्स वाला।
ल सिन्धुपाल्चोकको सङ्ग्रहालयमा आयौँ हामी। यस्तो छ हेर्नु, हजुरहरू पनि आउनु होला।
म तिमीलाई चक्लेट चिप्स वाला आइसक्रिम बेचेर आउँछु है।
यस्तो घुम्ने ठाउँ रहेछ, राम्रो रहेछ।
मसित नरिसाऊ है।
यो जितगढी हो, आउनु होला सङ्ग्रहालय यस्तो राम्रो बनाएको छन्। हामी यहाँसम्म आइपुग्यौँ, हजुरहरू पनि आउनु होला। घुम्नु। अब काटेर यता यता घुमाउनु। यस्तो रहेछ सबै, हेर्नु त। ल हेर्नु त, जितगढीको यो उस चाहिँ यस्तो राम्रो रहेछ। हाम्रो गाउँ सहर रमाइलो रहेछ, रमाइलो होइन, यति राम्रो ठाउँ।
रमणीय रहेछ।
हजुरहरू पनि आउनु होला, नेपालमै रहेछ सबै कुरा घुम्ने। विदेशबाट आएको बेलामा पनि घुम्न आउनु होला सबैजना। अनि यस्तो राम्रो ठाउँ, अनि म्युजियमहरू बनाएर राख्नु भएको रहेछ, यस्तो राम्रो राम्रो रहेछ। हेर्नु, सबैजना आउनु अनि घुम्नु। हाम्रो देशको सबै देशको तरक्की यसरी नै गराउने हो नि त, टुरिज्म भएर हो कि होइन? ल हेर्नु त, मलाई राम्रो लाग्यो, हजुरहरूलाई कस्तो लाग्छ त्यो त थाहा छैन, तर राम्रो रहेछ। यस्तो पहाडमा यस्तो राम्रो ठाउँ बनाउनु पनि ठुलो कुरो हो। देशमा तरक्की भएको रहेछ जस्तो लाग्यो मलाई चाहिँ, हजुरहरूलाई कस्तो लाग्यो? हेर्नु त, यस्तो माथि यस्तो बिच बिच ठाउँमा फाँट बनाएर दुबो रोपेर फुलहरू रोपेर यति राम्रो बनाउनु भयो। अनि म्युजियम छ, यस्तो राम्रो राम्रो उसहरू छ, पहिला पहिलाको लडाइँमा युज हुने सामानहरू सबै सङ्ग्रहालय यस्तो राम्रो बनाएर राख्नु भएको। हजुरहरू पनि आउनु होला, घुम्नु होला। ल हेर्नुहोस् त, अब मलाई राम्रो लाग्यो, हजुरहरूलाई नि राम्रो लाग्ला, नलागे पनि इतिहास हेर्न पाइयो। यो चाहिँ हाम्रो इतिहास हो। घुम्दै घुम्दै आउन पाइयो। अनि हेर्नु, यस्तो राम्रो ठाउँ रहेछ, कति मेहनत गरेर बनाउनु भएको रहेछ त्यो पनि हेर्नु त। कहाँबाट, हामी बुटोलबाट आएको, अरू मान्छे कहाँ कहाँबाट आउँछन् होला। यहाँको मान्छेहरूलाई पनि धन्यवाद छ, यत्रो बनाएर राख्नु भएको रहेछ। ल हेर्नु, यस्तो छ यहाँ, सबै देखाएको छु, हजुरहरू आउनु होला। हामी आयौँ।
जितगढीमा जस्तै भन्दा पनि राम्रो रहेछ। अनि बुटोलमा बनाएको भन्दा अझै राम्रो। यत्रो गाउँमा भनेको हाम्रो देशले तरक्की गरेकै रहेछ। ठुल्ठुला मूर्तिहरू अनि बुटो पनि हरियो बलियो सबै छ यहाँ।
आउनु आउनु आउनु।
माथि नै रहेछ।
जानु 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 जानु। यता हेर्नु, यता हेर्नु ल।
हेर्नु त, यस्तो माथिबाट आएपछि तल यस्तो छ। यो सङ्ग्रहालयलाई बुटोलको जस्तै भन्दा राम्रो छ। यसरी माथि यस्तो राम्रो बनाएको रहेछन्। ल आउनु होला। अब अर्को जग्गाको भिडियो गरेर मैले देखाउँछु। नमस्ते, गुड मर्निङ। यस्तो रहेछ खोटाङ भन्ने ठाउँ। यहाँ त हेर्नु पानी परेर यस्तो ठुलो परेछ पानी, यस्तो छ। अब ल हेर्नु, हामी यहाँ बसेको हो यो होटलमा। यस्तो छ। यस्तो माथि आएर यस्तो होटलहरू बनाएर यहाँको बहिनीहरू बस्नु भएको भनेपछि रोजगार छैन भन्छन्। रोजगार छ हो, गर्न जाने पार। नेपालमा के छैन र? घुम्ने ठाउँ पनि त्यस्तै छ, गरी खान् सबैले गर्नुभएको। बुटोलमा बसेर रोजगार छैन भने त विदेश पठाउँदै। यो यहाँको बजार हो छ, हेर्नु त। Good morning. यो बजार, यहाँबाट मन्दिर जाने बाटो, यस्तो यस्तो घरहरू छन् यहाँ, हेर्नु त पुरै। ल हेर्नु, मन्दिर यहाँबाट सुरु भएको यसरी सुरु हुने रहेछ। हेर्नु त, हजुरहरू पनि आउनु होला। यहाँ मन्दिर, यहाँ यस्तो, यहाँ माथि आएर यस्तो फाँट रहेछ, यस्तो राम्रो छ। हजुरहरू सबै आएर दर्शन गर्नु होला। ल हेर्नु त, यति राम्रो ठाउँ रहेछ। ल ल, लाइभ त होइन, भिडियो चाहिँ बनाउँदैछु। यस्तो छ, यति राम्रो मन्दिर। ल हेर्नु त, यति राम्रो रहेछ मन्दिर, यता रहेछ। यस्तो राम्रो ठाउँ रहेछ, हेर्नु त, यति भिडभाड छ। हामी त्यस्तो लाइनमा छौँ नि हो। आउनु चाहनुहुन्छ यस्तो रहेछ। हामीलाई भगवान्ले दर्शन दिनुभयो, हामी दर्शन गर्न पाइयो। यहाँ यति जनसङ्ख्या मान्छे लाइन लाएर आउनु भएको, हेर्नु त, उहाँ माथिबाट तलसम्म यति राम्रो मान्छेहरू, यति भिडभाड, पानी परेछ, पानी परेको छ, सबै कति राम्रो छ। हेर्नु, हामी यस्तो राम्रो छ, हेर्नु त। अब यो भिडियोमा अलिकति मलाई नि
ओके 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 ल।
ल सबैजना आउनु होला है। हामी आउँदा त पानी परेछ, हजुरहरू आउँदाखेरि राम्रो होला। अनि सबैले दर्शन गर्नुपर्ने रहेछ। यति ठुलो ठाउँमा पनि यति राम्रो रहेछ। ल welcome छ सबैलाई। यो भित्रबाट बाहिर आएपछि यो गणेश मन्दिर हो, हेर्नु यहाँ यस्तो राम्रो छ। अनि यहाँबाट गेटबाट भित्र पसेपछि शिवजीको गुफामा गइन्छ। अनि यस्तो राम्रो छ। बिहान पानी आएको थियो, हामीलाई कति टेन्सन भएको थियो, अहिले त घाम लाग्न लागेछन् भगवान्को कृपाले।
हेर्नुहोस् त, यति राम्रो छ। यहाँ सबैजनाहरू दर्शन गर्न आउनु भएको छ। भिडभाड मेला लाग्ने रहेछ आज चाहिँ, एकदम सिजन हो अरे अहिले। टिका लाउनको लागि पण्डितहरू पनि बस्नु भएको। यहाँ आज माताजी पनि बस्नुहुन्छ। अनि हेर्नु यस्तो ठुलो माथि आएर कति किलोमिटर आयौँ त्यो थाहा छैन, तर माथि आएपछि यति राम्रो फाँट जस्तै छ, सबै बनाउनु भएको। यहाँको समितिलाई पनि एकदम उस गर्नुपर्छ, सम्मान गर्नुपर्छ, यत्रो बनाउनु भएको रहेछ। अनि यस्तो राम्रो छ घरहरू, यस्तो पक्की ठुल्ठुलो घरहरू बनेको छ, मन्दिरहरू पनि छ, यस्तो छ कि। ल हेर्नु, यो चाहिँ दुधकोसी अरे भनेको यो पुल रहेछ। अनि यहाँको वातावरण यस्तो छ। हामी माथि मन्दिरबाट तल झऱ्यौँ, तल झरेर यति उसमा आयौँ। यो ठुलो पुल बनेको। अनि यो पुल चाहिँ, पुलको नाम चाहिँ दुधकोसी नदी अरे, त्यही भनेर भनेको अरे हामीलाई। अब हामीले परिचय त्यही भनेर चाहिँ पाइयो। अनि हजुरहरू पनि आउनु होला, बर्खामा नआउनु होला, अरू बेला आउनु होला। दुधकोसी ल हेर्नु त नदी यस्तो छ। ल यहाँ घुम्न आउनु होला है सबैजना।
दुधकोसी।
कोसी नदी रहेछ, यस्तो छ, आउनु होला सबैजना घुम्नु होला। यो पनि त्यतैको हो। आउनु होला है, म घुमेँ, तपाईँहरू नि पालो पुऱ्याउनु। ल फर्किनु। नमस्ते, यो फेरि पुरै जानकी मन्दिरको पुरै पार्टहरू हो। अघि गङ्गासागर गएर आयौँ, यो चाहिँ मन्दिरको अर्को भाग हो। अनि हेर्नु त यस्तो राम्रो रहेछ, हजुरहरू पनि आउनु होला। यस्तो गार्डन बनाएर राखेको रहेछ। अनि यो सबै यति राम्रो छ। ए हेर्नु त, तपाईँहरू घुम्न आउनु होला। यो पनि मन्दिर हो, हेर्नु त। यहाँ बहिनीहरू हामी सबै यस्तो ग्रुप बनेर आएको हो। यसरी मन्दिरमा घुम्न आउनु होला। हामी त आइयो, अर्कोचोटि सबैजना भएर आउनुपर्छ क्या। ल ए उता त मन्दिर दर्शन गरिसक्नु भएछ।
ल यो राजदेवी मन्दिर हो रे। अनि फेरि यो चाहिँ मन्दिरबाट हामी भित्र पस्दैछौँ। अनि हेर्नु यहाँ चाहिँ राजदेवी मन्दिर। बाबा अभी बाद में, बाबा अभी पूजा करके आएंगे। यस्तो मन्दिरलाई सजाउँदै रहेछन्। सजाएर भ्याएको हो कि सजाउन लगाएको थाहा भएन। सजावट कर रहे हो, कर चुके हो? कल कुछ हो गया। अच्छा अच्छा, यस्तो राम्रो सजाएको बेलामा पुगेछौँ हामी। त्यहाँ यस्ता उसहरू आउँछन्। खोइ सुन्नुभयो, रामलीला भएको थियो होला हिजो। सब बाबाहरू मन्दिर। ओ हिजो रामनवमीको दिन सबै आएको थिए। राम मन्दिर हिजो मेलामा आउनुभएको थियो?
हजुर, राम मन्दिर राजीव माता मन्दिर हो।
हो, ल ल है, नारायण नारायण नारायण।
नारायण नारायण।
ए हेर्नु त, यत्रो हाम्रो आमाहरू बुवाहरू सबै आउनु भएको रहेछ। यस्तो रहेछ राम मन्दिर। अस्ति रामलीला मन्दिरमा पूजा भएको होला नि होइन, चैते दसैँको? हो, त्यही भएर सबैजना यसरी आउनु भएको रहेछ। यस्तो गरेर बस्नु भएको। यहाँ सब पूजा गर्छन्। हेर्नु हेर्नु त, यस्तो यस्तो सबै बाबा। ल हेर्नु, ल हेर्नु, ल हेर्नु हाम्रो राजा।
यहाँ जनकजीका कुल देवी राजदेवी माता।
कहाँ गयो हाम्रो सबै?
इधर आइए, इधर इधर।
ल हेर्नु त,
इधर माताजी इधर।
यता सब। ल हेर्नु त, यस्तो मन्दिर रहेछ, यस्तो मेला लागेको रहेछ।
इधर इधर।
हामी त मेला परेको बेलामा परेको रहेछ, दसैँको, चैते दसैँको मेला लाग्ने रहेछ। यस्तो मन्दिर रहेछ भित्र। म आउनु त पहिला पनि आएको थिएँ, तर यता यता चाहिँ दर्शन भएको थिएन। ए हाम्रो बुढा पनि आउनु भएको। यता हेर्नु त परेवाहरू सबै। ए हाम्रो बुढा पनि आउनु भएको।
बहुत अच्छा लगा।
सारा घुमा आपने?
बढ़िया।
आपने आपने?
हाँ, बहुत।
हाँ, सारा घूम लिया। आप लोगों को अच्छा लगा नेपाल? नेपाल का टूर अच्छा लगा?
बहुत अच्छा है।
हाँ, फिर दोबारा आना, फिर दूसरी जगह जाएंगे ना, है ना? चलो नमस्ते। यो फेरि जानकी मन्दिर है। ल हेर्नु त जानकी मन्दिर। अब यहाँ जानकी मन्दिर यहाँबाट सुरु भयो। हामी जानकी मन्दिरभित्र पस्यौँ। हिजो मेला लागेको रहेछ ठुलो दसैँको, त्यही भएर टेन्ट उसहरू पनि निकालेको छैनन्। आज चाहिँ यति सबै सुरु भयो। मन्दिर हेर्नु त, हामी मन्दिरमा घुम्न आएको दर्शनको लागि। यो जानकी मन्दिरभित्र पसियो। अनि हजुरहरू पनि आउनुहोला। मेरो भ्रमण आज जानकी मन्दिरसम्मको। ल हेर्नु, जानकी मन्दिर भित्रपट्टि यस्तो छ। हेर्नु है सबैजनाले, भित्रपट्टि यस्तो छ। यहाँ यस्तो राम्रो छ जानकी मन्दिर। त अहिले चाहिँ पहिला आउँदा भन्दा राम्रो बनाएको रहेछन्। पहिला म आउँदाखेरि यति राम्रो थिएन, अझै थप्दै गएरहेछन्।
हेलो, हामी सर्लाहीको भरत तालमा छौँ अहिले।
यो सर्लाही हो। यस्तो ताल रहेछ यहाँ। अनि फेरि पुरै ताल। अनि यहाँबाट गएपछि यस्तो पसलहरू छन् अलिअलि, राम्रो रहेछ, टुरिस्टहरू पनि छन्। अनि यहाँ हेर्नु पुरै जिप लाइन पनि रहेछ, सब रहेछ। आजभोलि त यता जिप लाइन पनि यसरी राखेछन्, यस्तो राम्रो रहेछ तालमा। अनि यहाँ जिप लाइन पनि रहेछ, नयाँ चिज हो है। यहाँ मैले पहिल्यै थियो होला, मैले चाहिँ अहिले नयाँ। नेपालमा नि यति तरक्की गरेर रहेछन्, पैसा कमाउने जरिया चाहिँ भए रोजगार छैन भन्छन्, छ छ नेपालमा पनि छ। हेर्नु त टुरिस्ट एरिया पनि छ अनि घुम्ने ठाउँ पनि रहेछ। त्यही भएर राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो? ऊ हेर्नु त, यस्तो उस पनि चलाउँछन् आजभोलि, पहिला त थिएन सायद, म आएको थिइनँ होला, पहिला पनि थियो होला। तर तपाईँहरू आउनु होला अलिअलि भ्रमण गर्न। हेर्नु न, विदेशमा जस्तै सबै कुरा रहेछ आजभोलि। मैले देखेको, म पहिला आएको थिइनँ, अहिले आएको हो। सबै विदेशमा जस्तै त्यस्तो उस पनि चलाउन पाइने रहेछ। बोटहरू सबै राम्रो रहेछ। ताल यस्तो छ, तर नेपालमा पनि आइपुग्यो। ए, यस्तो यस्तो बोर्डहरू पनि हालेछ। ल हेर्नु, हाम्रो देशमा पनि छ, तर के गर्ने, टुरिस्ट एरिया पनि रहेछ सबै। हामी पनि पहिलाचोटि आएको। धन्यवाद।